सेन्ट मेरिज 3 का प्रधान अनि उपप्रधान झन् कति गर्व गर्दै हुनुहुन्छ होला, मैले इमेजिन पनि गर्न सकेको छुइनँ। रुलरमा पनि सेन्ट मेरिज 3बाट नै हामीले विनर पाइसकेका छौँ।
थुप्रै थुप्रै बधाई।
राईको पर्फर्मेन्स यहाँबाट हामी अवलोकन गर्नेछौँ।
हामी मञ्चमा निम्त्याइरहेका छौँ अनन्या विश्वकर्मा।
त्यति मात्रै कहाँ हो र, मिस दार्जिलिङ जुनियरको खिताबले उहाँ विनर भइसक्नु भएको छ। 3का बाल कलाकार सानी बहिनी साइना राईलाई मञ्चमा पाउकष्ट गरिदिन हुन नम्र निवेदन गरिरहेछु। साइना राईलाई उहाँको प्रस्तुति दिन अघि बहिनीको बारेमा हजुरहरूलाई दुई शब्द नभनी आजको यस कार्यक्रमलाई हामी अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्दैन। कारण सेन्ट मेरिज 3 साइना राई 2024, 2024मा मिस दार्जिलिङ जुनियरको खिताबले उहाँ विनर भइसक्नु भएको छ भनेर हजुरहरू माझ राख्नु पाउँदा एकदमै गर्व महसुस भइरहेको छ भने सेन्ट मेरिज 3का प्रधान अनि उपप्रधान झन् कति गर्व गर्दै हुनुहुन्छ होला, मैले इमेजिन पनि गर्न सकेको छुइनँ।
सबैले जोरदार
त्यसै कारण सेन्ट मेरिज 3का प्रधान श्रीमान मणिराज डुङ्जनज्यू अनि श्रीमान उपप्रधान श्रीमान सन्तोष तामाङज्यूलाई मञ्चसम्म पाउकष्ट गरी नानीलाई खदा अर्पण गरिदिने हामी यहाँबाट विनम्र अनुरोध गरिरहेछौँ।
यति मात्र कहाँ हो र, यतिले मात्र पुग्दैन सेन्ट मेरिज 3। अर्को के रहेछ भने First Sikkim Open International, international भनेको अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा पनि फर्स्ट अनि सेकेन्ड अनि थर्ड खिताब जितिसकेको रहेछ र तिनैजना नानीहरूलाई पनि हामी मञ्चमा निम्त्याइरहेका छौँ। अनन्या विश्वकर्मा।
त्यति मात्रै कहाँ हो र, हिजो
अर्पिता थापा।
The Voice of Kurseong रुलरमा पनि सेन्ट मेरिज 3बाट नै हामीले विनर पाइसकेका छौँ।
थुप्रै थुप्रै बधाई यहाँ नानीलाई अनि ग्राम पञ्चायत प्रधान साहब, उपप्रधान साहेबलाई पनि मुरी मुरी धन्यवाद। नानीको आमालाई पनि हामी यहाँ मञ्चमा निम्त्याइरहेका छौँ। यी करातेमा फर्स्ट एन्ड सेकेन्ड, थर्ड हुने नानीहरूलाई पनि हाम्रो ग्राम पञ्चायत प्रधान अनि उपप्रधानको पक्षबाट अनि आदरणीय ललित सरज्यूलाई पनि हामी मञ्चमा निम्त्याइरहेका छौँ। ललित सरको बाहुली।
साइना राईको पर्फर्मेन्स यहाँबाट हामी अवलोकन गर्नेछौँ।